बजारमा चाहिँ यत्रो यत्रो रबरको भकुन्डो रहेछ कि, उयो के हो भनेको भकुन्डो भन्नुभयो। कस्तो हुन्छ भने अब समातेँ यसो टक्क गरेको माथि उफ्रियो के, ओहो यो खेल्नु पाए त हुन्थ्यो, यो लिन्छु नि बाउ भनेर आपा भनेर ठ्याप्पै समातिहालेँ एउटा। अनि त्यहाँबाट त अब किन लिनु पऱ्यो भने खेल्ने, अब बच्चै छु सानो। अनि त्यहाँबाट अब त्यति बेलाको हतियार भनेको रुने होइन, अनि यो मलाई चाहिन्छ भनेर रुन थालेँ। ल भनेर किनिदिनु भयो। ए त्यो पाएपछि मलाई त्यो केही चाहिएन। अनि बुवाको पछि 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 हिँड्दै गएँ। माने भन्ज्याङसम्म पुग्दाखेरि त्यो सन्चै थियो त्यो बल। माने भन्ज्याङबाट अलिक तलतिर गएर खेत आयो। अनि त्यो खेतको गरामा यसो यसो गर्दै गर्दै हिँड्दै थिएँ, ठुलो ढाँड रहेछ क्या त्यहाँ। त्यो फुत्तो उब्रेर गएर ढुङ्गामा ढोक्यो, ढुङ्गाबाट त्यो ढाँडभित्र कहाँ पस्यो पस्यो। बाबा हौ, म त बल्ल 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 रुई कराई गरेर लिएको बल। अनि बुवाले चाहिँ अब तेरो के अरे इच्छा अनुसार किन्ने, अब ढाँडभित्र खसालिहालिस् ठिकै छ अब भन्नुभयो। म त नरुनु नहाँस्नु नहाम फाल्नु भयो। अनि मनभरि सोच्दै हिँडेँ, ए अब यस्ता रबरका बल खेल्ने होइनन्, अब घरमा गएर कागज छँदैछ, त्यो कागजलाई पोका पारेर यत्रो बनाउँछु खेल्छु भनेर। अनि त्यहाँबाट त्यो मोजाको बल भकुन्डो सुरु गरेर अनि डोरी टाङ्ने, अनि दुईजना साथी भयो भने एक एकजना ल यसरी तिनचोटि उफार्ने अनि नेट कटाउने, त्यसरी खेल्न सुरु गरियो।